नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रधानमन्त्री भारत भ्रमणबाट निकै प्रफुल्लित देखिनुहुन्छ। हाम्रो प्रधानमन्त्री मात्र होइन, भारतको प्रधानमन्त्री र उहाँको टिम पनि नेपालको प्रधानमन्त्रीको भ्रमणबाट हामी हर्षित छौँ भनेर उहाँहरू पनि बारम्बार लेखिराख्नु भएको छ। हाम्रो प्रधानमन्त्री पनि उत्तिकै प्रफुल्लित हुनुहुन्छ। अघिल्लो पटक भारत भ्रमणमा जाँदाखेरि संयुक्त वक्तव्य पनि जारी हुन सकेको थिएन। यसपटक 12 बुँदे संयुक्त वक्तव्य जारी भएको छ र त्यसमा रेलदेखि जलमार्गसम्मका कुराहरू आएका छन्, जसलाई स्वप्नदर्शी प्रधानमन्त्री भनेर एमाले पङ्क्तिबाट जसरी प्रचार हुने गर्दथ्यो र यसपटक संयुक्त वक्तव्यमा यी कुराहरू समेटिँदाखेरि साँच्चीकै त्यति बेला केपी ओलीले देखेका सपनाहरू अब पुरा हुँदैछन् भनेर एउटा चर्चा पनि सार्वजनिक रूपमा फैलिरहेको छ। यो चर्चा केवल चर्चामा मात्रै सीमित रहन्छ कि जमिनमा पनि उत्रन्छ त? यो एउटा महत्त्वपूर्ण विषय रहेको छ। सँगै प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा भारतले जुन ढङ्गको उदारता प्रकट गरेको छ र गृहमन्त्रीलाई नै एयरपोर्टमा पठाएर प्रधानमन्त्रीको स्वागतमा उसले लगाएको छ, यसले के कुराको सङ्केत र सन्देश दिइरहेको छ? आजको अङ्कमा हामी यी विषयमा अलिकति मिहिन ढङ्गबाट बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि डाक्टर सुरेश चालिसे हुनुहुन्छ। उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ, परराष्ट्र मामिलाको विज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हाम्रो प्रधानमन्त्री, हाम्रो साइड, हाम्रो टिम अलिकति प्रफुल्लित देखिनुहुन्छ उहाँहरू र उहाँहरूले 12 बुँदे समझदारी पत्र संयुक्त वक्तव्य जुन आयो त्यहाँ चाहिँ नि जलमार्गको कुरा पनि बडा प्रष्टसँग लेखिएको छ, पाइपलाइनबाट पेट्रोलियम पदार्थ ल्याउने कुरा पनि प्रष्टसँग लेखिएको छ र यी कुराहरूले चाहिँ हाम्रो समृद्धितर्फको यात्रा जुन चाहना छ, भोग छ हाम्रो, त्यो चाहिँ अब यसले पुरा गरिदिँदैछ।
हजुर। अब त्यस बाटोमा हामी अलिकति लम्कन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ है। अब जुन अहिले सकारात्मक रूपले नै लिउँ, जे जति भएका छ 12 बुँदे एउटा जोइन्ट कम्युनिके आएको छ, त्यसलाई सकारात्मक रूपले नै लिनुपर्छ। तर के छ भनेदेखि तपाईँले सुरुमै यो परिचय, यो कार्यक्रमको परिचयको सन्दर्भमै तपाईँले के भन्नु भनेदेखि इम्प्लिमेन्टेसनको कुरो, सपना त हामीले देख्यौँ गऱ्यौँ पनि, तर इम्प्लिमेन्टेसन साइड कस्तो हुन्छ, इम्प्लिमेन्टेसन त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। त्यो चाहिँ अब आउने दिनहरूमा हेर्न बाँकी रहन्छ।
हेर्न बाँकी रह्यो। त्यो चाहिँ 12 बुँदेलाई चाहिँ हेर्दाखेरि तपाईँ आफै चाहिँ कति उत्साहित हुनुहुन्छ?
अब यसमा के छ भने खास गरिकन तिनवटा कुराहरूमा फोकस छ अहिले। एग्रिमेन्ट चाहिँ तिनवटा हो। एउटा एग्रिकल्चर सम्बन्धी हो, एउटा कनेक्टिभिटीको कुरा छ, कनेक्टिभिटीमा चाहिँ रेलवे र चाहिँ वाटरवेजको कुरा आयो होइन। त यी कुराहरूले के देखाउँछ भनेदेखि चाहिँ नि अब जसरी प्रधानमन्त्री चाहिँ नि योभन्दा जानुभन्दा अगाडि नै उहाँले कतिपय ठाउँमा भन्नु पनि भएको थियो र अहिलेको प्रधानमन्त्री होइन, योभन्दा अगाडिको कङ्ग्रेसको गभर्मेन्टलेमा पनि चाहिँ नि के थियो भनेदेखि सम्झौताहरू थुप्रो भए, सन्धिहरू थुप्रो भए होइन। फर इन्स्ट्यान्स यो नयाँ के अरे महाकाली सन्धिकै कुरा गरौँ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन अहिलेसम्म पनि भएन भन्ने कुरो चाहिँ नि नेपालका जति पनि सरकारहरू भए उनीहरूले एउटा रियलाइज गरेको, रेकग्नाइज गरेको कुराहरू हो। त्यो कुरालाई जस्तै प्रधानमन्त्रीले जानुभन्दा अगाडि पनि भन्नुभएको थियो कि चाहिँ नि इम्प्लिमेन्टेसनको कुराहरू पहिले थाँती राखेका कुराहरूलाई बढी जोड दिन्छु भन्नुभएको थियो है। त्यसमै बढी सन्दर्भ जोड थियो र चाहिँ अब तिनवटा नयाँ कुराहरू भएर आएको छ, त्यसलाई चाहिँ नि अहिलेको उसमा चाहिँ नि सकारात्मक रूपमै लिनुपर्छ।
त्यो रेलको जुन एउटा सपना थियो नि, हामी कहाँ रेल रेल हरेक तह तब्काले रेलकै कुरा गर्थ्यौँ नि, अब त्यो त बढेर फैलिएर हाम्रो वीरगन्जसम्म आउने कुरा हो।
हजुर।
त्यो रेल चाहिँ नि आउने भइसकेपछि चर्चा के चल्यो भन्नुहुन्छ नि, त्यो हाम्रो आवश्यकताले भन्दा भारतीय रणनीति अन्तर्गत पर्छ त्यो रेल ल्याउने कुरा भनेर अर्को एङ्गलबाट पनि बहस अहिले भइराखेको छ।
अब अहिले के छ भनेदेखि तपाईँलाई हेर्नुहोस्, नेपाली समाज धेरै के छ भनेदेखि शिक्षित प्रशिक्षित भइसकेको समाज हो अहिले। तपाईँलाई यो 21st सेन्चुरीको समाज। अब यसले चाहिँ नि हरेक दृष्टिकोणबाट हेर्छ, मान्छे पढे लेखेका पनि छन्, आजकल तपाईँलाई इन्टरनेटको जमाना छ होइन, सबै दृष्टिकोणले हरेक इस्युलाई हेर्न सक्छन् होइन। के छ भनेदेखि रेल हाम्रो नेपालीहरूको सपना पहिलेदेखि हो, धेरै कारणहरूले, खास गरिकन व्यापारको सन्दर्भमा ट्राभल गर्ने कुराहरू त छँदैछ, व्यापारको पनि हेर्नुहोस्। तपाईँलाई एउटा सानो कुरा भन्छु, हेर्नुहोस्, नेपालमा चाहिँ नि लाइम स्टोनको ठुल्ठुला खानीहरू छन्, ठुल्ठुला खानीहरू छन्। अहिले चाहिँ तपाईँलाई चाहिँ नि 500-600 वर्ष चाहिँ नि अहिले जुन उसले के अरे सिमेन्ट, उदयपुर सिमेन्ट फ्याक्ट्री छ नि, जुन मात्रामा जुन क्वान्टिटीमा अहिले उत्पादन गरेको छ नि, त्यो 500-600 वर्ष त्यो एरियासम्म चाहिँ ले नै एक्सप्लोइट गर्न लाग्छ लाइमस्टोन। तर अब नेपालमा थुप्रो ठाउँमा छ त्यो, तपाईँलाई धनगढीदेखि लिएर यही के अरे यो काठमाडौँभन्दा बाहिर छ नि, कुन जिल्ला छ त्यो, हेटौँडा है, अर्घाखाँची, यो अहिले हत्तेरिका यो हाम्रो काठमाडौँभन्दा बाहिर छ नि त्यो, कस्तो नआएको मलाई बाटोमा जान्छ नि यो तल, खैर त्यतातिर नजाउँ।
हेटौँडा भयो, अर्घाखाँची भयो, अर्घाखाँची।
त मैले यत्रो हामीले प्रोडक्सन गऱ्यौँ रे भनेपछि कहाँ जाने त? ल नेपालले अलिकति डोमेस्टिक कन्जम्सनको लागि लाग्छ, तर मार्केट त चाहिन्छ। ल इन्डिया पनि भयो अरे मार्केट, तर तपाईँ ट्रकमा लादेर चाहिँ लान सक्नुहुन्छ त्यो सिमेन्टहरू इन्डिया?
त्यसको लागि रेल चाहियो।
एक्ज्याक्टली हाम्रो चाहिँ नि एक्सपोर्टको लागि पनि रेलहरू अत्यावश्यक, सस्तो हुन्छ, छिटो हुन्छ, ठुलो क्वान्टिटीमा लान सक्छ तपाईँलाई। अब ट्रकको भरमा तपाईँ भर्नु हो भनेदेखि बाटोमा कन्जेसन, हाम्रो रोड पनि छैन, एक त बाटोमा कन्जेसन हुन्छ, त्यसले चाहिँ नि इन्भाइरोमेन्ट पल्युसनहरू गर्छ, त थुप्रो चाहिँ नि हुन्छ नि समस्याहरू हुन्छ। त रेल हाम्रो सपना पहिलेदेखिकै हो है। तर के छ भनेदेखि चाहिँ नि अब काठमाडौँ ल्याउने कुरा गर्यो, म एउटा कुरो के बुझ्दिनँ भनेदेखि चाहिँ नि सबैले क्या, जस्तै चाहिँ नि हाम्रो द्रुत मार्ग बन्छ यहाँबाट, हाम्रो चाहिँ हेटौँडाको जुन टनेल छ नि है, काठमाडौँलाई टार्गेट गरिन्छ हो।
फास्ट ट्र्याक हो।
काठमाडौँमा चाहिँ नि क्यापिटल पनि छ, अलिकति पुँजी छ यहाँ, मान्छेको चाहिँ नि आवश्यकताहरू पनि धेरै छ। तर नेपाल भनेको काठमाडौँ मात्रै होइन नि, होइन। नेपालको अब चाहिँ हाम्रो प्रोभिन्सियल कन्टेक्स्टमा हेर्दाखेरि 7वटा प्रदेशहरू छ। 7वटा प्रदेशमा कसरी जोड्ने रेलमार्गलाई भन्ने त्यतातिर ध्यान दिनुपर्छ हामीहरूले। म तपाईँलाई यसै सन्दर्भमा भनौँ, प्रोभिन्सको कुराहरू त्यो बेलामा भएको थिएन। 2006मा चाहिँ नि म प्राइम मिनिस्टरको एडभाइजर हुँदाखेरि गिरिजाप्रसाद कोइरालाको हामी इन्डिया गएका थियौँ भिजिटमा। त यत्रो म्यान्डेट लिएर आएको त्यो बेलामा पनि गिरिजाप्रसाद कोइरालाले हुन्छ नि थर्ड पिपल्स रिभोल्युसन पछि आएको हो चाहिँ नि, अनि त्यसमा पनि मनमोहन सिंह आफै चाहिँ नि हुन्छ नि उहाँलाई चाहिँ नि रिसिभ गर्न चाहिँ एयरपोर्ट जानुभएको थियो होइन।
रिसिभ गर्न आउनुभएको।
त उहाँलाई आशा के थियो भनेदेखि चाहिँ नि हामीलाई चाहिँ नि इन्डियाले विशेष कुरा दिन्छ यसपल्ट भनेर उहाँले चाहिँ नि त्यो बेलामा चाहिँ एक्लै के छ भनेदेखि चाहिँ नि माग के गर्नुभएको थियो भने इस्ट वेस्ट रेलवे दियो हामीहरूलाई, पूर्वदेखि पश्चिमसम्मको चाहिँ रेलवे देऊ भन्दाखेरि चाहिँ नि त्यो बेलामा हुन सकेन।
किन?
अब तपाईँलाई त्यो कोही स्टोरी तपाईँलाई भन्छु हेर्नुहोस्। भोलि मनमोहन सिंहसँग भेट्ने पर्ने थियो हाम्रो प्रधानमन्त्रीको, तर त्योभन्दा अगाडिको साँझ के हो भनेदेखि चाहिँ नि त्यो बेलामा फरेन सेक्रेटरी श्याम शरण र चाहिँ नि नेसनल सेक्युरिटी एडभाइजर एमके नारायण उहाँहरू आउने कुरा भयो। र प्रधानमन्त्रीले मलाई चाहिँ साथमा राख्नु भएको थियो है। त्यहाँ चाहिँ नि हामीले यो प्रधानमन्त्रीले उठाउनु यो कुरो कि चाहिँ इस्ट वेस्ट रेलवे चाहिन्छ भन्दाखेरि चाहिँ नि उहाँहरूको जवाब के थियो भनेदेखि होइन, सायद उहाँहरूको चाहिँ नि अब त्यो बेलाको रिसोर्सको कमी या प्रायोरिटीको कमीले गर्दाखेरि होला, उहाँले पनि होइन यो हुलाकी मार्ग छँदैछ नि गिर्जा बाबु, यो हुलाकी मार्ग पहिले सकौँ भनेर भन्नुभयो। त मैले भन्न खोजेको अहिले जुन रेल मार्ग चाहिँ नि जुन आएको छ त्यो आफै आउनु चाहिँ राम्रो कुरा हो हेर्नुहोस् है। तर
मैले यहाँनिर तपाईँसँग जान्न खोजेको तपाईँले पृष्ठभूमि पनि ठ्याक्क ल्याइदिनु भएको छ कि मैले जान्न खोजेको विषयमा कि यस्तो
हजुर
विषयहरूको प्राथमिकता चाहिँ हामीले तय गर्छौँ कि भारतले तय गर्छ?
अब गर्नुपर्ने हामीले हो, तर के हुन्छ भनेदेखि इन्टरनेसनल रिलेसनमा कुनै पनि देशले संसारका हुन्छ नि त्यसै तपाईँलाई चाहिँ नि यो फ्री कुनै पनि कुरा दिँदैन हेर्नुहोस्। त कहाँ कुरा आउँछ भनेदेखि म्युचुअल इन्ट्रेस्टका कुरा भन्ने आउँछ, बहुपक्षीय या चाहिँ नि के भन्छ दुई देश बिचको चाहिँ इन्ट्रेस्टको कुरा आउँदाखेरि
कहिले कहिले चाहिँ हिडन इन्ट्रेस्टले काम गर्छ।
त्यो थाहा छैन मलाई हिडन इन्ट्रेस्ट, तर के हो भनेदेखि दुई पक्षको चाहिँ नि इन्ट्रेस्टको कुराबाट चाहिँ नि यस्ता कुराहरू निर्धारित हुन्छ चाहिँ नि। जस्तै तपाईँलाई पञ्चेश्वरको कुरा लिनुहोस् या अन्य ट्रिटी जुन हामीहरूले गरेका छौँ नि त्यो सबै चाहिँ म्युचुअल इन्ट्रेस्टका कुराहरूमा आधारित हो
तर त्यो पञ्चेश्वर त आजसम्म पनि
होइन। इम्प्लिमेन्टेसन साइड कति कमजोर छ भन्ने कुरा त मैले अघि पनि भने सब।
भारतको सन्दर्भमा चाहिँ तपाईँ यो भन्न सक्नुहुन्छ कि उसले यो प्रोजेक्ट म गरिदिन्छु के गरिदिन्छु भन्छ, जस्तो तपाईँले हुलाकी राजमार्गकै पनि कुरा गरिहाल्नुभयो, त्यो हुलाकी राजमार्ग पनि त आजसम्म कहाँ बनेको छ र?
हजुर
पञ्चेश्वरकै हामीले कुरा गऱ्यौँ, त्यो पनि कहाँ बनेको छ र?
हो।
उसले यस्ता ठुला प्रोजेक्टहरूमा हात हालेर बनाउनको लागि हात हाल्छ कि होल्ड गर्नको लागि मात्र हात हाल्छ?
अब त्यतातिर जानुभन्दा पनि म तपाईँलाई के भन्छु भने अहिले हाम्रो भारतको प्रधानमन्त्रीको स्टेटमेन्टमा एउटा के छ भनेदेखि जब हाम्रो प्रधानमन्त्रीले 1.5 किलोमिटर पनि त्यहाँ चाहिँ नि बनेको छैन भन्नुभयो नि यो पञ्चेश्वरको उसमा सन्दर्भमा भन्दाखेरि म आश्चर्य परेँ, मलाई थाहा नै थिएन, म अब चाहिँ नि यो कुराहरूलाई चाहिँ ध्यान दिन्छु भनेर भन्नुभयो। अब त्यो कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। आशा के गरौँ भनेदेखि अब जुन भएका छन् ती कुराहरू इम्प्लिमेन्ट तुरुन्तै हुन्छन् भनेर।
विगतको अनुभवलाई हेर्दाखेरि चाहिँ उहाँहरू यस्ता परियोजनामा हात हाल्नको लागि इच्छुक रहनुहुन्छ र हात हालिसकेपछि मौन बस्नुहुन्छ भनेर भन्न सकिन्छ?
अब फितलो देखियो, जति पनि एग्रिमेन्टहरू पहिले भए त्यो इम्प्लिमेन्ट नहुन सक्नु भनेको त चाहिँ नि फितलो हो।
अर्को यसमै जोडिहालेँ मैले, हामीले रेलको कुरा त वीरगन्जसम्मको कुरा गरिहाल्यौँ, त्यसलाई विस्तार गरेर काठमाडौँसम्म ल्याउने कुरा पनि हामीले गरि नै हाल्यौँ। त्यसमा भारतले रुचि देखायो, हाम्रो प्राइम मिनिस्टर भारतमा हुँदाखेरि त्यो एउटा चाहिँ एग्रिमेन्ट भएको छ। भारतले त्योभन्दा महत्त्वपूर्ण एउटा इन्ट्रेस्ट यो फास्ट ट्र्याकमा देखाएको थियो र हामीले भन्यौँ यो राष्ट्रिय गौरवको योजना हो, हामी आफैले बनाउनु पर्छ भनेर अहिले भनिएको छ र सेनाले 4 वर्षभित्र बनाउँछ भनेर उसले ठेक्का पनि लिइसकेको छ।
नेपाली हो।
फास्ट ट्र्याक भारतले दिँदाखेरि चाहिँ त्यहाँनिर समस्या हुन्छ भनेर हामीले दिएनौँ। रेल बनाउँदाखेरि र त्यो रेल वीरगन्जबाट काठमाडौँ आउँदा चाहिँ समस्या हुँदैन।
अब यसलाई सुन्नुहोस् न, हरेक कुरालाई हामीले चाहिँ हुन्छ नि नकारात्मक रूपले पनि लिनुहुन्न, सकारात्मक रूपले लिउँ होइन। अब चाहिँ नि भारतको रेल काठमाडौँसम्म आउँछ र यसले चाहिँ नि नेपालको हितमा काम गर्छ भनेर आशा गरौँ।
मैले यो फास्ट ट्र्याक र रेलको कुरा चाहिँ बुझिराखेको छैन। फास्ट ट्र्याक दिन नहुने, रेल चाहिँ दिनु हुने कारण चाहिँ बुझेको छैन मैले।
अब के छ भनेदेखि अब अहिलेको सरकारको है, अब जसले अब सम्झौता गर्यो या अन्डरस्ट्यान्डिङ गर्यो हुन्छ नि, उसलाई के लाग्यो भनेदेखि चाहिँ नि रेलको चाहिँ नि सम्झौता चाहिँ नि धेरै के अरे भारतलाई दिँदाखेरि चाहिँ नि यो चाँडै हुन्छ या हाम्रो हितमा हुन्छ भन्ने लाग्यो होला, त्यस आधारले आएको छ।
प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो र उहाँले त्यहाँ गइसकेपछि कति सन्तुलित भूमिका खेल्न सक्नुभयो भन्ने तपाईँलाई लाग्यो?
हाम्रो प्रधानमन्त्रीले होइन, प्रधानमन्त्रीको ओभरअल उहाँको चाहिँ नि जुन अहिले भूमिका भयो त्यो राम्रो छ। उहाँले चाहिँ नि कतिपय कुराहरू प्रष्ट रूपमा पनि भन्नुभएको छ कि चाहिँ नि हामीहरूले धेरै सम्झौताहरू गऱ्यौँ तर कुनै पनि इम्प्लिमेन्ट भएन है। अब त्यही रूपमा जाने कसरी जान सकिन्छ अगाडि र चाहिँ नि के छ भनेदेखि हामी चाहिँ नि एउटा सोभरेन इक्वलको रूपमा चाहिँ नि हामी एकअर्कालाई चाहिँ नि सहयोग गर्नुपर्छ। हाम्रो देशको चाहिँ नि सहभागितामा तपाईँहरू आउनुहोस्, थियोरिटिकली भेरी गुड
हाम्रो प्रधानमन्त्री जाँदाखेरि भारतको गृहमन्त्री आएर स्वागत गर्नुभयो र प्रधानमन्त्री पछिको दोस्रो चाहिँ सिनियर चाहिँ व्यक्ति हो उहाँ मन्त्री परिषदको, त उहाँले स्वागत गर्नु भनेको एउटा उच्च सम्मान दिएको भनेर मान्नुपर्छ हामीले, होइन?
हो, सम्मान दिएकै हो, एकदम मान्नुपर्छ।
भारतले जुन रूपमा चासो र सम्मान यसपटक हाम्रो प्रधानमन्त्रीलाई दिएको छ, हामीलाई दिएको छ, यसको पछाडि तपाईँ के कारणलाई मान्नुहुन्छ?
यसको मुख्य कारण के हो भनेदेखि अहिले चाहिँ नि जुन नेपाली जनताले अहिलेको सरकारलाई म्यान्डेट दिएको छ नि तपाईँलाई है, 2/3 मेजोरिटी त छँदैछ है, 3/4 मेजोरिटीको पनि समर्थनको पनि कुराहरू आएको छ। यति बलियो र दिगो सरकार भएको हुनाले मलाई लाग्छ त्यही हो कारण
यो बलियो सरकार छ, चुनावबाट जनमतबाट आएको प्राप्त सरकार छ भनेको एउटा स्थिर बलियो सरकारलाई त सबैले मान्दा रहेछन् है।
हो। त्यति मात्रै होइन, अहिले चाहिँ नि इन्डियाको अहिले अर्को कन्टेक्स्ट पनि छ हेर्नुहोस्।
जस्तो
अब 2019मा चाहिँ उनीहरूको चुनाव हुँदैछ है। अब इन्डियामा पनि मुख्य दुईवटा एलायन्सहरूको चाहिँ नि सरकार भयो। एउटा युपिए सरकार जो इन्डियन नेसनल कङ्ग्रेसले चाहिँ लिड गर्थ्यो, अब अहिले एनडिएको सरकार छ त्यहाँ जसले चाहिँ लिड गरिरहेछ अहिले। 2019मा जुन चुनाव हुन गइरहेको छ एक वर्षपछि भन्नुहोस् न है, त्यहाँ अहिले चाहिँ के छ भनेदेखि सारा अपोजिसन पार्टीहरू मिलेर के भनिरहेछन् भनेदेखि अहिलेको एनडिए सरकारको फरेन पोलिसी एकदम अटरली फेल्ड छ, रिजनमा हेर कुनै देशसँग यसको राम्रो छैन र सबैलाई यसले चाहिँ नि चाइनाको पोल्टामा चाहिँ नि फाल्दैछ भनेर यो खप्की या चाहिँ यो चाहिँ नि विरोधको आलोचना सुनिरहेको सरकारले अहिले चाहिँ नि हुन्छ नि अब नेपालको सरकारलाई अलिकति हुन्छ नि त्यो नगिजता या अति अब के अरे अलिकति वार्म हुन्छ नि नै व्यवहार गरेको
आलोचना, यो भनेको उसको मोदी सरकारको चाहिँ यो चुनाव केन्द्रित रणनीति हो यो।
होइन। त्यति मात्रै नभनौँ, मैले हेर्नुहोस् के छ भनेदेखि हामीहरूले एनालाइसिस गर्दाखेरि के हेर्नुपर्छ भनेदेखि युपिएको मैले भने नि 60 वर्ष जति चाहिँ नि युपिएको गभर्मेन्ट नेसनल कङ्ग्रेसले त्यहाँ सरकार चलाएको हो है, र उनीहरूको चाहिँ नि सोचभन्दा अहिले यो मोदीको सरकारको सोच नेपालप्रति हेर्ने अलिकति फरक जस्तो देखिन्छ।
तर यहाँनिर मैले तपाईँलाई रोक्न खोजेँ, जस्तो मोदी प्रधानमन्त्री भए लगत्तै उनले चाहिँ आफूले शपथ ग्रहण गर्ने बेलामा चाहिँ छिमेकी मुलुकका चाहिँ प्रमुखहरूलाई निम्त्याए, होइन, नेभर फर्स्ट भनेर बोलाए।
हजुर हो हो, नेभर फर्स्ट भनेर हो।
त्यसपछि हामी कहाँबाट पनि हाम्रो चाहिँ ऊहरू प्रधानमन्त्री नै जानुभयो, त्यसपछि मोदीजी नै पनि यहाँ आउनुभयो, अनि त्यसपछि भनेको मोदीजीको आउने जाने राजनीतिक तवरमै आवत जावत हामी कहाँ पनि बाक्लियो र तिनै मोदीकै पालामा हामी कहाँ नाकाबन्दी पनि लाग्यो।
प्रधानमन्त्री जानुभयो हो, हजुर हो,
यो फ्लक्चुएसनलाई चाहिँ कसरी हामीले
म त्यसमै आउँदै थिएँ है। अब म 100% म स्योर हो भनेर म भन्दिनँ, तर के छ तपाईँले एनालाइसिस गर्दाखेरि दुईवटा ढङ्गबाट हेर्नु पर्यो। एउटा युपिएको सरकारको कुरो, अर्को एनडिए सरकारको कुरो। एनडिए सरकारको लिडर चाहिँ जब मोदी आउनुभयो नि पहिले स्ट्रिटदेखि चाहिँ तपाईँलाई चाहिँ नि पार्लियामेन्टसम्म चाहिँ नि एउटै ध्वनि थियो मोदीको चाहिँ नि जय जयकार या मोदी असाध्यै राम्रो मान्छे भन्ने थियो चाहिँ नि।
स्वागत
पछि ब्लकेट भयो है, ब्लकेट भएपछि चाहिँ नि त्यो भएको सबै इमेज खराब भयो उहाँको। अब यसमा चाहिँ नि अब बेनिफिट अफ डाउट अलिकति कहाँ दिन सकिन्छ भनेदेखि जुन 60 वर्ष चाहिँ नि हुन्छ नि युपिए गभर्मेन्ट या नेसनल कङ्ग्रेसले जुन सरकार गरे नि त्यसकै प्रभावमा चाहिँ नि ब्युरोक्रेसीहरू देखिन्छ त्यहाँको। त ब्युरोक्रेसीमा फरेन मिनिस्ट्री पनि आउँछ, अरू हाँगाबिङ्गा या चाहिँ नि
भनेको पोलिटिकल लेभलको सोच एउटा, ब्युरोक्रेसीको अर्कै।
अब त्यो पहिलेको 60 वर्षदेखिको जुन इन्डियन नेसनल कङ्ग्रेसले चलाएको त्यसकै प्रभावमा स्कुलिङमा रहेछ जस्तो देखिन्छ। र चाहिँ नि अब चाहिँ मोदीहरूले चाहिँ नि हेर्नुहोस्, मोदी यहाँ यो प्रधानमन्त्री बन्नुभन्दा पनि पहिले चाहिँ नेपाल आएर चाहिँ नि हेरेर गएर एउटा हिन्दूको फिलोसफीबाट प्रेरित भएको मान्छे हो। र चाहिँ नि त्यही बेनिफिट अफ डाउट म के भन्छु भनेदेखि चाहिँ नि नेपाल नराम्रो होस् या खराब होस् भन्ने उहाँको सोच छ जस्तो मलाई लाग्दैन है। अब यो हो, अब चाहिँ सरकारको चाहिँ नि हुन्छ नि यो इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, ब्युरोक्रेसीदेखि लिएर अरू चाहिँ नि फ्याक्टरहरू हुन्छ होइन, त्यो फ्याक्टरहरूले कतै कम्युनिकेसन ग्याप गरायो कि
यो अहिलेको 12 बुँदेलाई हेर्दाखेरि पनि त्यसमा पनि तपाईँको पोलिटिकल लेभलमै सम्बन्ध राख्ने र केही समस्या परे संवाद गर्ने भन्ने कुरा त्यहाँनिर प्रष्टसँग लेखिएको छ एउटा बुँदामा। यो भनेको मतलब चाहिँ तपाईँले अहिले भन्नुभएको कुरा कि ब्युरोक्रेसीले बिगारिदियो भन्ने कुराको त्यो एउटा प्रष्ट सङ्केत हो।
त्यो एउटा व्यापक छ अहिले। हेर्नुहोस् कता कता सबतिर चाहिँ त्यो कुरा छ। ब्युरोक्रेसीको चाहिँ नि स्कुलिङ चाहिँ नि पहिलेको इन्डियन नेसनल कङ्ग्रेसकै स्कुलिङ हो भन्ने कुरा चाहिँ त्यस्तो चाहिँ छ।
अब त्यो हो भनेदेखि हाम्रो पोलिटिकल नेतृत्व, हाम्रो राजनीतिक नेतृत्व चाहिँ यहाँ के भनिन्छ आलोचना गरेर भने हाम्रो राजनीतिक नेतृत्वलाई चाहिँ हाई लेभलमा, पोलिटिकल लेभलमा होइन कि ब्युरोक्रेसीको लेभलमा कुरा गर्ने आदत छ। पोलिटिकल लेभलमा यो जाँदै जाँदैन, त्यस कारणले पनि कुरा बिग्रिरहेको छ। मोदी र हाम्रो नेतृत्वको यहाँनिर ग्याप भएको कारण यो हो भनेर भन्दछन्। यस्तो
अब त्यो हो भने पनि हेर्नुहोस् अब के छ भनेदेखि हाम्रो डिप्लोमेसीका डिफ्रेन्ट च्यानलहरू हुन्छन्, डिफ्रेन्ट चाहिँ नि के अरे यो हुन्छन्, यसका चाहिँ नि के छ स्टेप्सहरू हुन्छन् तपाईँलाई। अब तपाईँलाई ट्र्याकहरू हुन्छ क्या, डिफ्रेन्ट ट्र्याक्सहरू हुन्छ चाहिँ नि। अब हामीहरूले चाहिँ हेर्नुहोस् यो पार्टी टु पार्टी लेभल हुन्छ नि। अब नेपाल चाहिँ नि डेमोक्रेटिक कन्ट्री हो, यसका पोलिटिकल पार्टीहरू सब डेमोक्रेटिक छन्, उनीहरूले चाहिँ पार्टी टु पार्टी रिलेसनसिप पनि हुन्छ नि हाम्रो छिमेकहरूसँग बढाउनुपर्छ। त्यसले गर्दाखेरि पोलिटिकल लेभलमा कतै न कतै डाइरेक्ट कुरा भइरहेको हुन्छ र ब्युरोक्रेसीले त्यसमा चाहिँ नि अडचन या चाहिँ बाधा पुर्याउन सक्दैन।
के त अनि हाम्रो पोलिटिकल लेभल चाहिँ नि हाम्रो राजनीतिक नेतृत्व चाहिँ राजनीतिक तवरमै कुरा गर्न हिचकिचाउँछ,
होइन, त्यस्तो हिचकिचाउँदैन।
किनभने आदत चाहिँ उसको ब्युरोक्रेसीसँगै चाहिँ अब बस्ने उठ्ने गफ गर्ने बानी भयो हुनाले अब किन गइराखौँ हाई लेभलसम्म भन्ने।
होइन होइन, अब होइन त्यस्तो छैन। आजकल चाहिँ के छ भनेदेखि तपाईँलाई हेर्नुहोस्, तपाईँले पनि नोटिस गर्नुभयो होला, बीजेपीका लिडरहरू, अब रुलिङ पार्टीका लिडरहरू मैले भन्न खोजेको हो कि फ्रिक्वेन्टली भिजिट गरिरहेछन् नेपाल। तपाईँलाई अब एक वर्षभित्रै हेर्नुहोस् कतिजना आयो उहाँ चाहिँ है। त त्यसले गर्दाखेरि एउटा पोलिटिकल लेभलमा पनि कुरा सुरु भएको छ। तर चाहिँ के हो भनेदेखि चाहिँ नि जति प्रभावकारी हुनुपर्ने भएको छैन। आशा गरौँ आउने दिनहरूमा यो चाहिँ नि यो भेटघाट, हाई लेभल भिजिट्सहरू बढ्दै जान्छ।
र बिस्तारै हाई लेभलमै अब कुराकानी हुन्छ।
हो। अब मोदी हेर्नुहोस् न, मोदीकै चाहिँ नि अब पोलिटिकल लेभलको कुराहरू अलिकति बढिरहेछ। दुई तीनपल्ट उहाँले टेलिफोन गरेर चाहिँ हुन्छ नि अब त्यस बेलामा हुने प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीसँग कुराकानी भयो, अहिले भिजिटै भयो होइन।
हो।
अब चाहिँ नि अब फरेन मिनिस्टर आयो, त्यसपछि चाहिँ अब फेरि चाहिँ नि प्रधानमन्त्री के अरे मोदी आफै आउने सम्भावना पनि बढेर गएको छ। यही 2018 या 19 भित्र आउनु, 18मै आउनुहुन्छ होला एकपल्ट त है। त यसले high level exchange of visits जो हुन्छ नि त्यसले चाहिँ नि कुनै न कुनै रूपमा चाहिँ नि पोलिटिकल लेभलको चाहिँ नि मित्रता या चाहिँ नि सम्बन्धलाई अगाडि बढाउँछ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ खरो प्रश्नमा डाक्टर सुरेश चालिसासँग। उहाँसँग कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी कुराकानी गर्दैछौँ डाक्टर सुरेश चालिसेसँग, साथमा छु म प्रकाश गिरी। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ डाक्टर साहब कि हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा भारतले जुन चासो देखाएको छ यसको कारण के हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो छिमेकी चाहिँ भारत मात्र होइन नि, हाम्रो छिमेकी चीन पनि हो, उसले पनि उत्तिकै चासो राखिराखेको छ। हाम्रो प्रधानमन्त्री भारतमा हुँदाखेरि उसले पनि एउटा महत्त्वपूर्ण फोरम चलाइरहेको छ, बोआओ फोरम भनेर।
हो,
हाम्रो प्रधानमन्त्री जानु भएन, त्यसले गर्दाखेरि नेपालको त्यहाँ पार्टिसिपेसन नै भएन। हामीले सन्तुलित कूटनीति अपनाइराखेका छौँ।
मलाई लाग्छ हाम्रा लिडरहरू चाहे कुनै पनि पार्टीका है, हाम्रो फरेन पोलिसी चाहिँ नि सन्तुलित हुनुपर्छ भनेर चाहिँ नि त्यसमा सतर्क छ जस्तो मलाई लाग्छ। अब बोआओ कन्फरेन्स भन्ने चाहिँ नि के हो भनेदेखि तपाईँलाई अब त्यो एनुअली हुन्छ, त्यसमा चाहिँ नि कोही पनि जान सक्छ, प्रधानमन्त्री पनि जानुपर्छ भन्ने पनि छैन। पहिले चाहिँ प्रधानमन्त्री जानुभयो, त्योभन्दा अगाडि राष्ट्रपति पनि जानुभयो, रामवरण पनि जानुभएको थियो होइन। त चाइनामा चाहिँ नि त्यो मात्रै फरम होइन, अर्को पनि छ तपाईँलाई सङ्घाई कोअपरेसन अर्गनाइजेसनको हामी डायलग पार्टनर पनि हौँ है। त यस प्रकारको उसमा चाहिँ नि प्रधानमन्त्री नै जानुपर्छ भन्ने पनि छैन।
डाक्टर साहब, अब तपाईँ बेलायत जस्तो देशको राजदूत पनि हुनुभयो, प्रधानमन्त्रीको दुई दुई पटक सल्लाहकार पनि हुनुभयो, तपाईँलाई के लाग्छ कि हाम्रो प्रधानमन्त्रीहरू जो चयन भएर आउँछन्, कम्तीमा पनि 46 पछिका प्रधानमन्त्रीहरूले भारत भ्रमणलाई नै पहिलो रोजाइको देश बनाउनुको कारण के हुनसक्छ?
अब के छ भनेदेखि हेर्नुहोस्, भारतसँगको हाम्रो सम्बन्ध है खालि आर्थिक ठुलो मात्रामा आर्थिक सम्बन्ध मात्रै होइन, तपाईँलाई हाम्रो सांस्कृतिक र सुरक्षा सम्बन्ध पनि छ तपाईँलाई, जुन अरू देशहरूसँग छैन। तपाईँलाई अब सांस्कृतिक सम्बन्ध मैले भन्नै पर्दैन। हेर्नुहोस्, हाम्रो रोटीबेटी भन्ने खुब आयो प्रचलन छ, त्यो चाहिँ नि हाम्रो चाहिँ नि दार्जिलिङसँग पनि छ रोटीबेटीको सम्बन्ध, आसामसँग पनि छ, युपीसँग पनि छ, बिहारसँग पनि छ।
चलनमा छ छ।
तपाईँलाई चाहिँ नि मोहन शमशेर चाहिँ नि बेङ्गलोर गएर बसेको हो, त्यहाँ पनि छ, राजस्थानसँग छ, चितौडसँग छ। त मैले भने यता गढवालहरूतिर अलग्गै छ त्यो बोर्डर एरियाका मान्छेहरूसँग। खैर, रोटीबेटीको सम्बन्ध कल्चरल हाम्रो धार्मिकहरू छँदैछ। अर्को सेक्युरिटीको सम्बन्ध पनि छ हाम्रो। हेर्नुहोस्, हाम्रो कमान्डर इन चिफ या कोआस भन्छ नि है, कोआस चाहिँ नि तपाईँ चिफ अफ आर्मी स्टाफ, उहाँ चाहिँ नि मानार्थ चाहिँ नि इन्डियाको चाहिँ नि जेनरल पनि हुनुहुन्छ। त्यस्तै उहाँको कोआस यहाँको मानार्थ जेनरल हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। हेर्नुहोस्, चाहे त्यो 89को चाहिँ नि हुन्छ नि ट्रेड डिसरप्सन्स होस्, चाहे यो चाहिँ नि 2000 यो तपाईँलाई 14-15को है के छ भनेदेखि यो चाहिँ नि अनडिक्लेयर्ड ब्लकेडहरू होस्, यो सबैमा हाम्रो सेनाले महत्त्वपूर्ण भूमिका अपनाएको छ, के अरे रोल खेलेको छ यो हटाउनलाई
यो हटाउनलाई यो पछिल्लो कालखण्डमा पनि
पछिल्लो कालखण्डमा पनि।
कसैले भन्छन् कि सेनाको कारणले नै यो खुल्यो भनेर।
अब उनीहरूको कारण त होइन। हेर्नुहोस्, पोलिटिकल लेभलमा जबसम्म रियलाइजेसन हुँदैन तब त हुँदैन। त सेनाको पनि महत्त्वपूर्ण रोल छ त्यसमा। त मैले भन्न खोजेको नि इन्डियासँगको हाम्रो सम्बन्ध अलिकति विशिष्ट छ अरू देशहरूभन्दा है, त्यसकारण
भनेको हाम्रो प्रधानमन्त्री भइसकेपछि त्यसकारण भारत जान बाध्य हुन्छन्।
बाध्य होइन, नजान पनि उहाँ ओली नजान पनि सक्नुहुन्थ्यो है उहाँले चाहिँ नि। तर हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो
अनि तर यो बहुआयामिक यो जुन सम्बन्धहरू छ त्यसले चाहिँ यसरी जेल्दो रहेछ कि तानेर दक्षिणै, पानी पनि त दक्षिणै बग्छ नि होइन?
होइन, सायद प्रधानमन्त्रीलाई यो लागेको होस् है, हिजो चाहिँ नि हुन्छ नि मलाई म मेरो प्रधानमन्त्री पदबाट म हट्नुमा चाहिँ नि इन्डिया कारक थियो या अन्य फ्याक्टर कारक थियो र चाहिँ नि त्यसकारण चाहिँ नि मैले चाहिँ नि हुन्छ नि अब आफ्नो तर्फबाट रियाक्ट गर्नसम्म पनि गरेँ, अलिकति सम्बन्ध राम्रो भएन। अब चाहिँ नि मैले कुनै न कुनै रूपमा जेस्चर दिनुपर्छ कि म पनि सम्बन्ध सुधार्न तयार छु होइन, यता भारत पनि तयार छ, म पनि सम्बन्ध सुधार्न तयार छु, अब हामी नयाँ आयाम नयाँ ढङ्गबाट जाउँ भनेर चाहिँ त्यो गर्ने सन्दर्भमा चाहिँ तपाईँलाई चाहिँ यो भारतकै भ्रमण उहाँले पारम्परिक रूपमा जुन भइरहेको थियो त्यसलाई लिएको हुन्छ।
इच्छुक चाहिँ बढी को भयो जसले गर्दाखेरि यो भ्रमण भयो जस्तो लाग्छ? जस्तो हाम्रो प्राइम मिनिस्टरले भन्नुभयो कि इन्डियाले मलाई निम्ता गर्यो, म आएँ भन्नुभयो।
मलाई होइन, अब इच्छुकता त दुवैतर्फको हो। हेर्नुहोस्, ओलीको पनि उत्तिकै इच्छुकता थियो, उताको पनि इच्छुकता थियो,
तर इन्ट्रेस्टिङ कुरा के छ भने हाम्रो राजदूत त्यहाँ अहिले हुनुहुन्न।
ठिक छ,
प्रधानमन्त्री हुनुभएको पनि चान्चुन 2 महिना भएको छ, 3 महिना पनि भइसकेका छैन।
हो, ठीक छ।
यो हतारो किन?
अब के छ भनेदेखि हेर्नुहोस्, अब उता म यसरी पेपरको ऊ हेर्दाखेरि स्टडी गर्दाखेरि तपाईँलाई के देखिन्छ भने भारत पनि इच्छुक थियो चाँडोभन्दा चाँडो बोलाउन। तपाईँलाई जब यो के अरे लेफ्ट फ्रन्टको चाहिँ मेजोरिटी सिट्सहरू आयो नि, त्यसपछि नै ओलीजी के अरे भारतीय प्रधानमन्त्रीबाट फोन आयो, दुईपल्ट फोन आयो। त्यसपछि हाम्रो हुनेवाला प्रधानमन्त्रीले चाहिँ नि चिठी लेख्नुभयो गणतन्त्र दिवसको चाहिँ नि 26 जनवरीको, मलाई त्यो अवसर पाएर चिठी लेख्नुभयो। त यसले के देखाउँछ भने दुईतिरै चाहिँ नि एउटा इच्छा थियो, भारतले पनि चाहन्थ्यो अब ओली चाँडै आउनु पर्यो म कहाँ भन्ने, ओलीको पनि इच्छा थियो भारत पहिले भ्रमण गर्न जाउँ भन्ने।
भारत जानु अगाडि हाम्रो प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुभयो 2 दिन अगाडि।
हो, ठिक छ।
त्यहाँ सम्बोधन गर्दाखेरि उहाँले चाहिँ केही कुराहरू म भारतमा उठाउँछु भन्ने कुरा संसदमा उहाँले आश्वस्त पार्नुभएको छ। त्यसमध्ये केही बुँदाहरू कस्तो छ भन्नुहुन्छ भने एउटा भारतले जुन 500 र 1000का नोटहरू बन्द गर्यो, त्यो डिमोनिटाइजेसन गर्यो, त्यो कुरा म उठाउँछु भनेर उहाँले संसदमा बोल्नुभएको थियो। त्यसै गरी उहाँले अर्को महत्त्व दिएर बोलेको कुरा यो हवाई रुटको कुरा, यो कुरा म उठाउँछु भनेर उहाँले भन्नुभएको थियो। हामीले अब भरतपुरमा भैरवा विमानस्थल पनि बनाउँदैछौँ, त्यसको लागि पनि हामीलाई रुट चाहिन्छ, अन्य कारण निजगढको लागि पनि चाहिन्छ। तर यो भ्रमणमा र त्यो 12 बुँदे 12वटा बुँदा पढ्दाखेरि ती कुराहरू कहीँ पनि उल्लेख छैनन् र गोखलेजीकै टिप्पणी छ कि यो नोटबन्दीको सन्दर्भमा त कहीँ पनि कुनै पनि फोरममा कुरा उठेन भनेर।
हो, कुराहरू भएन भन्ने कुराहरू आयो है। अब हेर्नुहोस्, धेरै कुराहरू छ यस्ता चाहिँ नि एड्रेस नगरेका कुराहरू छ र मलाई लाग्छ आउने दिनहरूमा आशा गरौँ हुन्छन्। हेर्नुहोस्, अब हेर्नुहोस् तपाईँलाई के छ भनेदेखि हामीहरूले अहिले अब यो वाटरवेजको कुराहरू त गऱ्यौँ होइन,
यी कुराहरू चाहिँ के भन्दा भन्दै छुटेका हुन सक्छन् कि अथवा यो पटक सन्दर्भ नपरेको हुन सक्छ?
अब त्यो मलाई एक्ज्याक्टली थाहा छैन, त्यहाँ सहभागी मान्छेहरूले मात्रै भन्न सक्छ यसको कुरामा। म तपाईँलाई कहाँ लाँदै थिएँ भनेदेखि वाटरवेजको कुराहरू आयो होइन, तर हेर्नुहोस् के छ भनेदेखि अब आशा गरौँ यो एक दिन चाहिँ नि हुन्छ नि यो यथार्थमा परिणत हुन्छ भनेर। तर हामीले एउटा राधिकापुरको बाटोसम्म पनि लिन सकेका छैनौँ जो बङ्गलादेशसँग हामीसँग जोड्छ होइन। अब अर्को कुरा के छ भनेदेखि पटना पोर्ट अहिले क्रिएट गर्ने भनेर भनेको छ है। हामीले आफैलाई तयार गरेका छैनौँ कतिपय कुराहरूमा, जस्तै अब पटनाको कुरा आयो या युपी, यो त बिहारमा पर्यो, युपी छ, तपाईँलाई बङ्गालमा चाहिँ हाम्रो चाहिँ नि कन्सुलेट जेनरलको अफिस छ त्यहाँ है, त्यो पोर्टबाट हामी ल्याउँछौँ। तर हामीलाई अहिले इमिडिएटली चाहिएको कुरा के हो भनेदेखि कन्सुलेट जेनरलको अफिस युपीमा पनि बिहारमा पनि है। अर्को जब सेक्युरिटीको कुरा इन्डियाले उठाइरहेछ, अब तपाईँलाई अहिले थाहा होला अहिले हाम्रो होम मिनिस्ट्री चाहिँ नि के तयारी गर्दैछ अरे भनेदेखि यो बोर्डर पेट्रोलिङमा चाहिँ नि यो चाहिँ नि तपाईँलाई चाहिँ नि यो ड्रोनहरू चाहिँ हुन्छ नि, ड्रोनहरू चाहिँ नि युज गर्ने भनेर गरिरहेछ। अब यो सेक्युरिटी कन्सर्नको कुरा हुन्छ इन्डियालाई फेरि हेर्नुहोस्। अब हामी खालि यो त्यो इन्टरनेटमा पढ्ने कहाँ संसारमा के के भइरहेको छ कुराहरू चाहिँ नि त्यो चाहिँ हेर्ने हुन त ड्रोनको युज चाहिँ नि युनाइटेड नेसन्सले पनि गरिरहेको छ, केही देशहरूले गरेको छ, तर सेक्युरिटी इम्प्लिकेसन्सहरू के हुनसक्छ त्यहाँ इन्डियाको लागि भन्ने कुरा चाहिँ नविचार्ने।
गरेको छ। हामीले ड्रोन युज गर्दाखेरि त्यसको चाहिँ असर
त्यसको इमेजहरू जुन ल्याउँछ नि, जुन ड्रोनले चाहिँ इमेजहरू जुन बनाउँछ नि, त्यसमा चाहिँ नि इन्डियाको बोर्डरहरूमा मलाई लाग्छ चाहिँ नि उनीहरूले चाहिँ नि अन्डरग्राउन्ड है तपाईँलाई चाहिँ नि एयरपोर्टहरू बनाएको छ सेक्युरिटीको हिसाबले है।
बनाउँछ, ल्याउँछ।
अब त्यस्तोको इमेज पनि लिइदिन सक्छ त्यसले, त्यो त एउटा कन्ट्रोभर्सियल कुराहरू हुन्छ।
प्राइम मिनिस्टरले के भन्नुभएको छ भने नेपालको भूमि यसपटक पनि हामी चाहिँ कुनै पनि सन्दर्भमा या कुनै पनि समयमा प्रयोग हुन दिन्नौँ भारतका विरुद्धमा भनेर यसपटक पनि भन्नुभयो।
त त्यो त अहिले मात्रै होइन, जति पनि प्रधानमन्त्रीहरूले चाहिँ त्यो भनेकै कुराहरू हो हेर्नुहोस्, अहिले मात्रै होइन, होइन योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले पनि भनेको हो।
भनि नै दिनुपर्छ त्यो चाहिँ।
हामीले इभन वान चाइना पोलिसी पनि भनेका छौँ र नेपालको भूमि चाहिँ चिनको विरुद्ध प्रयोग गर्न पनि दिँदैनौँ भनेका छौँ। तर टिबेटन प्रोटेस्टहरू यही हुन्छ होइन, भारतबाटै चाहिँ नि के अरे यो टेरोरिस्टहरू कहिले के अरे यो हाम्रो बोर्डरबाट कहिले कहिले टेरोरिस्टहरू छिर्छ। तपाईँलाई याद छ नि एकपल्ट चाहिँ नि के अरे इन्डियन प्लेन चाहिँ हाइज्याक भएको हो, त्यहीँबाट आएर त भएको हो।
ओहो,
त यी कुराहरू हाम्रो क्षमता पनि छैन हेर्नुहोस् नेपालको।
मानिसहरू कुरा उठाउँछन् यो बोर्डर चाहिँ रेगुलेट गर्नुपर्छ भनेर, यसै कारणले हो यो बेला भयो।
हो एक्ज्याक्टली।
अब
अब मलाई लाग्छ, अब मलाई सुरुवात गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि नेपाल र भारत दुइटैको चाहिँ नि हितमा हुन्छ रेगुलेट गर्दाखेरि,
भनेको निश्चित ठाउँहरूमा पोइन्ट राख्ने र ती ठाउँहरूलाई चाहिँ व्यवस्थित गर्ने।
पोइन्ट राख्ने, व्यवस्थित गर्ने। तपाईँलाई अहिले इलिगल हतियारहरू इन्डियाबाट आइरहेको छैन नेपालमा, त्यही बोर्डरबाट त ओपन पोरस बोर्डर छ तपाईँलाई,
भारतले किन त हामीसँग बारम्बार यो प्रत्याभूति खोज्छ कि नेपालको भूमि भारतका विरुद्ध प्रयोग हुन दिन्नौँ भनेर? हामी कहाँ त्यस्तो भारत विरुद्धको गतिविधि भइराखेको छ र?
नभए एक्स्ट्राडिसन केसको किन आउँथ्यो तपाईँलाई? भारतले अहिले पनि एक्स्ट्राडिसन केसको कुरा चाहिँ उठाइरहेको छ बेला बेलामा। खैर, त मैले भन्न कुरा के भने बोर्डर ओपन छ होइन, त्यहाँ चाहिँ नि त्योबाट छिर्न सक्ने सम्भावनाहरू बढी हुन्छ। तपाईँलाई चाहिँ नि गोली बारुदहरू पनि त छिरिरहेको छ, अनि ब्ल्याक तपाईँ स्मग्लिङका कुराहरू पनि भइरहन्छन् त्यहाँ चाहिँ नि। त त्यस कारण चाहिँ अलिकति रेगुलेट गर्दाखेरि चाहिँ मलाई लाग्छ चाहिँ दुवै देशको इन्ट्रेस्टमा हुन्छ।
त्यसपछि यो प्रधानमन्त्रीको यो भ्रमण चाहिँ तपाईँको लागि चाहिँ अलिकति वेट एन्ड सी नै रह्यो होइन? किन जेस्चर राम्रो छ तर इम्प्लिमेन्टेसनको पार्टबाट चाहिँ कुरौँ भन्ने।
हो, पार्ट चाहिँ नि अब विगतका इतिहास हेर्दाखेरि अलिकति फितलो देखिन्छ है, एकदमै फितलो भन्नुहोस् न विगतका इतिहासहरू हेर्दाखेरि। तर जस्तै वो मोदीले आफ्नै स्टेटमेन्टमा कतै भन्नुभएको छ कि चाहिँ नि त्यो महाकालीको चाहिँ रोड जुन बनाउने आयो तल, त्यहाँ चाहिँ नि अहिलेसम्म भएको छैन भन्ने कुरो मलाई सरप्राइज भएँ, मलाई पनि थाहा थिएन, ल म यसलाई हेर्छु भन्दाखेरि आशा के गरौँ भनेदेखि चाहिँ नि अब जति पनि भएका चाहिँ नि यो सम्झौताहरू छन् नि त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छन् चाँडो।
तपाईँसँग अर्को जान्न मन लागेको कुरा चाहिँ अब तपाईँ यो भिजिटहरूमा पनि पटक पटक चाहिँ एउटा टिमको सदस्य भएर गएको नाताले चाहिँ यो हामी कहाँ यो वान टु वान, एक्ला एक्लै, एकान्त वार्ता आदि इत्यादि जे जे भनिए पनि हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीको बिचमा जुन वार्ताहरू हुन्छन् नि त्यहाँ अर्को कोही सहयोगी पनि नलिकन त्यस्ता वार्ताहरू चाहिँ कति सान्दर्भिक अथवा त्यस्ता वार्ताहरूले कति चाहिँ हाम्रो सन्दर्भमा भन्ने हो भने, हाम्रो एङ्गलबाट भन्ने हो भने कति फलदायी हुन्छन्
असाध्यै फलदायी हुन्छ। हेर्नुहोस्, वान एन्ड अन भन्ने जुन छ नि, के अरे वान एन्ड वानको चाहिँ जुन अहिले आइरहेछ कन्सेप्टहरू पहिले पनि भएका हो है, त्यस्तो अहिले मात्रै भएको नि, पहिले पनि भएको।
आइरहेको छ।
त्यसले के देखाउँछ भनेदेखि बडी ल्याङ्ग्वेज अनिखेर एउटा नजिकता एउटा हुन्छ नि, एकदम हार्दिकताको कुराहरू त्यसले अलिकति चाहिँ नि रिलेसनमा अलि इनरिच गर्छ कि त्यसलाई अलि राम्रो गराउनु मद्दत हुन्छ कि भन्ने यो चाहिँ नि चलन छ चाहिँ।
त्यो एकान्त वार्तापछि भोलिपल्ट या त्यसपछि हुने औपचारिक वार्ता जुन हुन्छ र त्यसपछि संयुक्त वक्तव्य जारी हुन्छ, अनि एकान्त वार्तामा के भइराखेको रहेछ भन्ने कुराको चाहिँ नि एउटा झलक चाहिँ त्यो औपचारिक वार्तामा र त्यसपछिको संयुक्त वक्तव्य जारी गर्दाको बखतमा देखिन्छ।
अब हेर्नु, यसको मोडालिटी डिफ्रेन्ट देखिन्छ। हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालासँग म जाँदाखेरि चाहिँ के भयो भने मैले अघि नै भनिसकेँ, भोलि प्राइम मिनिस्टरसँग चाहिँ उहाँको भेटघाट छ, त्यो बेलामा फाइनल गर्ने के के गर्ने भन्ने कुराहरू हुन्थ्यो है।
ए
त आज चाहिँ नि नेसनल सेक्युरिटी एडभाइजर र चाहिँ नि श्याम शरण आउनुभयो चाहिँ नि के के गर्ने, के दिन सकिन्छ के दिन सकिँदैन भन्ने कुराहरू। अनि त्यो बेलामा उहाँहरूको कन्सर्न, मेजर कन्सर्न कुरा पनि उठाउनु भयो। भारत चाहिँ नि चाहँदैन थियो युनाइटेड नेसन्स चाहिँ नि पिस प्रोसेसमा आओस् भनेर है, तर हामी चाहिँ चाहन्थ्यौँ के अरे या नेपाल चाहन्थ्यो चाहिँ युनाइटेड नेसन्सको प्रेजेन्स जरुरी छ भन्ने कुरो।
आओस् भनेर।
त्यसमा चाहिँ प्राइम मिनिस्टरले कन्भिन्स गर्नुभयो भारतको पक्षलाई, होइन हामीलाई यो कारणले चाहिएको हो, हामीलाई चाहिँ नि नेगोसिएट गर्न पनि होइन, खालि विटनेसको रूपमा चाहिँ हामीले युनाइटेड नेसन्स चाहिन्छ भनेर कन्भिन्स गरेपछि त्यसपछि उहाँले चाहिँ माग्नुभयो, त्यो रेलवेको कुरा माग्नुभयो र पाँचवटा क्षेत्रमा हाम्रो डेभलपमेन्ट रिजन थियो त्यो बेलामा, पाँचवटा डेभलपमेन्ट रिजनमा पाँचवटा पोलिटेक्निक चाहिँ इन्स्टिट्युसन, अब हेर्नुहोस् त्यो पनि अहिलेसम्म इम्प्लिमेन्ट हुन सकेको छैन।
त्यो एकान्त वार्तामा चाहिँ के व्यक्तिगत कुराहरू पनि हुन्छन्? हामी कहाँ चाहिँ अलिकति
अब त्यो उहाँहरूको एक एक दुईटै प्रधानमन्त्री बसेको बेला त म त थिइनँ, तर त्यो बेलाको कुरोको म तपाईँलाई गर्दैछु। उहाँ खास अब उहाँको स्टेचरको मान्छेहरू पनि त थिएन नि, एउटा नेसनल सेक्युरिटी एडभाइजर आएको छ, एउटा फरेन सेक्रेटरी श्याम शरण पहिले यहाँ राजदूत भएको उहाँ आउनुभएको थियो, प्रधानमन्त्री बिच थिएन त्यहाँ कुराहरू। दोस्रो दिन चाहिँ प्रधानमन्त्रीसँग बस्दाखेरि हार्दिकता भयो। अब तपाईँलाई थाहा नै छ मनमोहन सिंह त चाहिँ उहाँलाई एयरपोर्टमा लिनै जानुभएको थियो र तपाईँ यो रिजनको चाहिँ लिडर हो, हामी के अरे तपाईँको चाहिँ गर्व गर्छौँ तपाईँको लिडरसिपको लागि भनेर उहाँले भनेकै कुराहरू हो।
भारतले गरेको त प्रशंसामा पनि ध्यान दिनुपर्छ, होसियार हुनुपर्छ भन्छन् नि होइन?
होइन, ठुलो देश हो हाम्रो यो रिजनको होइन, ठुलो देशको उसले चाहिँ तपाईँलाई चाहिँ उहाँले गिरिजाप्रसादलाई मात्रै के अरे मनमोहन सिंहले मात्रै गरे होइन, पिस प्रोसेसलाई चाहिँ अगाडि बढाउने कुरोमा चाहिँ इभन गिरिजाप्रसादलाई त उसले हाम्रो जिमी कार्टरले पनि प्रशंसा गरे नि।
यो यसपटकको भ्रमणमा एउटा इन्ट्रेस्टिङ कुरा के भने औपचारिक वार्तापछि उहाँहरूले संयुक्त त्यो स्टेटमेन्ट, जोइन्ट स्टेटमेन्ट जारी गर्नुभयो, आफ्नो मन्तव्यहरू दुवै प्राइम मिनिस्टरले राख्नुभयो त्यसपछि सबैले नोटिस गरेको, सायद तपाईँले पनि नोटिस गरेको पक्ष हुनुपर्छ एउटा, कि उहाँहरूले हात चाहिँ मिलाउनु भएन।
हो,
कूटनीतिमा यसको कति मतलब राख्छ?
अब यो चाहिँ नि जानेर नमिलाएको होइन उहाँहरूले। हेर्नुहोस् है, के हुन्छ भनेदेखि तपाईँलाई अघि हामीहरूले गऱ्यौँ नि, कुरा गऱ्यौँ नि, के छ भनेदेखि चाहिँ नि अब जेस्चर चाहिँ मुखले चाहिँ राम्रो कुरा गर्ने होइन, अब व्यवहारमा चाहिँ नगर्ने, त्यो पनि त राम्रो भएन। मैले त के भनेको भनेदेखि ओली चाहिँ नि चाइना पनि जान सक्नुहुन्थ्यो, तर अरू कुराहरूबाट इन्डियासँग नजिकको सम्बन्ध पनि गरेर राख्न सक्नुहुन्थ्यो उहाँले, होइन। खालि अब जेस्चर चाहिँ नि राम्रो गर्ने है, एकदम मिठो मिठो कुरा गर्ने, तर चाहिँ नि व्यवहारमा हुन सकेन भनेदेखि त्यो पनि त राम्रो भएन। त्यो हात चाहिँ नि मलाई लाग्छ त्यो के अरे त्यो यो जानेर नमिलाएको होइन, अब त्यस्तै पर्यो त्यहाँ चाहिँ नि गऱ्यो, अब त्यो त्यसरी अलगिएन चाहिँ।
भित्र अमिलो भएर त होइन,
होइन होइन, त्यस्तो मलाई लाग्दैन, त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन।
र हामीले होइन, हामीहरूले चाहिँ नि यो भ्रमणलाई सकारात्मक रूपमै लिनुपर्छ होइन।
यो भ्रमणलाई लिएर चाहिँ हामी कहाँ हाम्रो प्रधानमन्त्री भारतमा रहँदा भारतीय मिडियाले चाहिँ फेरि चर्चाको विषय के बनायो भने चीनसँगको हाम्रो सम्बन्धलाई लिएर उनीहरूले ठुल्ठुलो चर्चा परिचर्चाको विषय।
मैले तपाईँलाई भनिसकेँ नि, अहिले तपाईँलाई के भन्यो भनेदेखि भारतको चाहिँ नि छिमेक अरू राष्ट्रहरू, नेपाल मात्रै होइन, हेर्नुहोस् मालदिप्स है, तपाईँलाई बङ्गलादेश, तपाईँलाई श्रीलङ्का होइन, पाकिस्तान त त्यसै पनि टाढा छ उसँग होइन। यो सबै देशहरूमा के हो भनेदेखि सधैँ इन्डियाले चाहिँ को चाहिँ नि उसमै बसिरहेका हुन्, प्रभावमा बसेको देशहरू। अब यो साउथ एसियामा के हुन गयो भनेदेखि अब अहिले ओलीको गभर्मेन्ट मानौँ है, ओलीको गभर्मेन्ट उहाँको आउँदाखेरि चाहिँ नि प्रो चाइनिज भन्ने, अनि अर्को चाहिँ नि कोही प्रधानमन्त्री आउने प्रो इन्डियन भन्ने, त्यस्तै मालदिप्समा पनि अहिले चाहिँ प्रो चाइनिज गभर्मेन्ट भनिरहेछ। अहिले चाहिँ नि के अरे यो श्रीलङ्कामा चाहिँ प्रो इन्डियन गभर्मेन्ट भनेको छ।
श्रीलङ्का
अब चुनाव हुन्छ, को गभर्मेन्ट आउँछ, अब उहाँ तपाईँलाई चाहिँ नि भुटानमा समेत त्यस्तो चाहिँ नि एउटा ट्रेन्ड चाहिँ नि देखा परेको छ। त त्यो सन्दर्भमा के हो भनेदेखि अहिलेको सरकार, मोदीको सरकारले चाहिँ नि छिमेकसँगको सम्बन्धमा चाहिँ नि अलिकति सौहार्दता ल्याउने, अलिकति इनरिच गर्ने कुरामा अगाडि बढेको देखिन्छ। किन त्यहाँ अपोजिसन आफैले के अरे यो इन्डियन अपोजिसनहरूले व्यापक रूपमा क्रिटिसाइज गरेको छ। एउटा इन्डियन नेसनल कङ्ग्रेसको लिडरले त चाहिँ नि इन्टरभ्यूमा केसम्म भन्यो भने कि चाहिँ नि नेपाललाई ओलीले चाहिँ के अरे यो मोदीले चाहिँ नि ह्यान्डल गर्नै जानेन भनेर भनेको छ।
मोदीले।
र नेपालमा यत्रो खनिजहरू छ नेपालमा है, त्यसलाई चाहिँ नि कसरी एक्सप्लोइट गर्ने र दुइटै देशको हितमा लगाउने भन्ने कुराहरू पनि गर्न सकेको छैन भन्ने आरोप।
र एउटा सत्य कुरा चाहिँ के हो भने उनीहरू नेपाललाई चीनको पक्षमा गएको चाहिँ रुचाउँदैनन् होइन?
अब हेर्नुहोस्, एउटा यथार्थ के हो भनेदेखि चीन र भारत अहिले यो ग्लोबली हुन्छ नि कम्पिटिङ फोर्सेस हो। भलै चीनको चाहिँ नि इकोनोमिक स्ट्याटस धेरै अगाडि छ भारतभन्दा है। अब चीनमा अब हेर्नुहोस् के छ भनेदेखि चाहिँ नि त्यो सन्दर्भमा के छ भनेदेखि चाहिँ नि अब अलिकति चीन चाहिँ नि अलिकति उदार भएर अलिक एग्रेसिभली यो रिजनहरूमा आइरहेको छ होइन। उसले चाहिँ सबैलाई लोन दिइरहेछ है, तपाईँलाई अफ्रिकादेखि लिएर युरेसिया सबतिर तपाईँलाई ऊ गइरहेको छ होइन। अब युरोपमा पनि गइरहेको छ, युरोपहरू पनि डराइरहेछन् चीनसँग। युरोपमा पनि सबै चाहिँ जर्मन, इटली, तपाईँलाई चाहिँ नि युके त छैनन् नि होइन, त्यहाँ गरिब मुलुकहरू पनि त छन्, त्यसमा चाहिँ नि लोन उसले दिइरहेछ, यिनीहरू त्रसित छन्।
छन्।
हामी युरोपमा डिभाइड गर्ने भयो यसले, एउटा धनिक र गरिब बिचको चाहिँ नि त्यो चीनको चाहिँ नि पैसाले चाहिँ डिभाइड गर्ने भने उता पनि त्रसित छन् चाहिँ नि। अब यसको अब रिपरकसन्सहरू कस्तो भइरहेको छ मलाई वाटर्समा, साउथ चाइना सीमा अब अमेरिका लगायत वेस्टका चाहिँ नि बेडाहरू आउन लाग सुरु गरेको छ है। अब त्यसमा के छ भनेदेखि चाहिँ नि एसियनहरूमा अब अलिकति कन्फ्लिक्ट भएर गएको छ। वेस्टको चाहिँ नि वारसिपहरूलाई चाहिँ हाम्रो वाटरमा किन आउन दिने भन्ने त्यो पनि एउटा अर्को कुराहरू आइरहेछ।
यही त्रास चाहिँ हाम्रो दक्षिणी छिमेकीलाई नै भएको छ।
अफकोर्स ऊ चाहिँ अहिले चाहिँ नि वेस्टको उसमा छ, ब्लकमा छ, इन्डिया चाहिँ नि वेस्टसँगै छ अहिले है। तर के छ भनेदेखि उसलाई चाहिँ नि जुन यो एसियन कन्ट्रिजहरूमा छ नि है, अब त्यो कन्ट्रिजहरूसँग चाहिँ फ्रेन्डसिप बढाउनलाई सायद त्यसले अलिकति गाह्रो पनि पर्ला। तर अर्को कुरो तपाईँलाई भन्छु हेर्नुहोस् है, इन्डिया र चाइनाको बारेमा हामी जुन अहिले भन्छौँ नि एकदम यिनीहरूको चाहिँ नि शत्रुता छ होइन, यिनीहरूले चाहिँ नि एउटा चाहिँ नि कतै न कतै ठाउँ राखिरहेको छ है आफ्नो उ गर्नलाई, राम्रो गर्नको लागि पनि।
कोल्ड वार छ भनेर कुनै न कुनै दिन
अहिले होइन, अहिले तपाईँलाई अहिलेको तपाईँलाई के छ भनेदेखि इन्डियन गभर्मेन्टले मेमो सर्कुलेट गर्यो आफ्नो प्रशासनमा, के भनेर गर्यो भनेदेखि चाहिँ नि कुनै पनि टिबेटियनहरूको प्रो टिबेटियनको चाहिँ प्रोग्रामहरू भाग नलियो भनेर।
त्यो त चाइनाको लागि धेरै पोजिटिभ कुरा हो नि त। हेर्नुहोस्, अर्को कुरो के गर्यो भनेदेखि चाहिँ नि एउटा अर्गनाइजेसन फर इकोनोमिक डेभलपमेन्ट भन्ने छ एउटा चाहिँ तपाईँलाई त्यो 35-37 राष्ट्रहरूको छ त्यो। त्यसले के गर्छ भनेदेखि वाचडगको रूपमा चाहिँ तपाईँलाई के गर्छ भने मनी लन्ड्रिङ, टेरोरिस्ट फाइनेन्सिङलाई वाच गरेर बस्छ है। त्यसले के गर्यो भनेदेखि चाहिँ नि पाकिस्तानलाई 3 महिनाको लागि वाच लिस्टमा राख्यो र त्यसमा चाहिँ नि पाकिस्तान के अरे चाइनाको समर्थन भयो भने त्यो इन्डियाको लागि राम्रो हो। त अब यो कुरा के छ भने यिनीहरूले ठाउँ कतै न कतै राखिरहेको छ। अहिले चाहिँ नि तपाईँको चाहिँ नि इन्डियाको डिफेन्स मिनिस्टर चाइनामा छ, डोकलमको इस्यु लिएर गएको छ। त यिनीहरूको बिचमा सधैँ झगडै हुन्छ भन्ने पनि छैन, कुनै पनि दिन यिनीहरू मिल्न पनि सक्छन्।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेश चालिसेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।